टिकट काट्नु पर्दैन। अच्छा, त्यो त हिँडिरहेको त। ऊ त्यो त गणेश त हिँडिरहेको त।
अब यो दाइ भनेको मेरो सिग्नल खिच्दैन यहाँ। त्यो शिवजीको मन्दिरको बाबाको मेरो सिग्नल हेऱ्यो। हजुर, ल ल।
के अरे?
माथि जाने हो माथि?
जाने पर्छ। अहिले त्यहाँ माथि जाने।
हामी खिच्छ नि।
अहिले हामी चाहिँ पुम्दीकोट शिवालय मन्दिरमा शिवको मन्दिर, शिवको मूर्ति भएको ठाउँमा छौँ। त्यो चाहिँ हामी पछाडिको दृश्य लिँदैछ होइन। हाम्रो भाइ यहाँ जोन पनि छ, समीर छ होइन, बहिनी यहाँ जमिता छ होइन। अरू
मजै भएन यार।
त्यो कुहिरो लाएर है।
हिजो पानी पर्नु पर्ने के?
अहिले है एकछिनपछि लाग्छ होला सायद।
घाम लाग्यो भने कुहिरो हट्छ। कुहिरो हट्छ घाम लाग्यो भने।
कुहिरो हट्छ नि त, अनि तातो चर्को हुन्छ।
जय शम्भु। शुभ दीपावली 2081 सालको पावन अवसरमा भोले बाबाको दर्शनार्थ भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोट पाल्नुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई शुभ दीपावली 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। महादेव मन्दिर धार्मिक संरचनाहरू, धार्मिक सम्पदाहरू दान तथा सहयोगबाट नै निर्माणाधीन छन् भने यस परिसरभन्दा केही पर सुमेरु पर्वत निर्माण गरी माता पार्वती र कुमारजीको मन्दिर निर्माण कार्य पनि अन्तिम चरणमा रहेको छ। यी दुवै धार्मिक स्थलहरू विगत 8 वर्षदेखि दान र सहयोगको माध्यमबाटै निर्माणाधीन रहेको हुँदा समस्त भुवनेश्वर महादेव मन्दिर परिसरको दर्शनार्थ पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पुम्दीकोट विकास समिति परिवार अनुरोध गर्दछ, स्वैच्छिक दान तथा सहयोग गर्दै धार्मिक निर्माण कार्यमा सहभागी बन्न नछुटाउनु। मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै राखिएका दान पेटीका सहयोग रसिद तथा फोन पे मोबाइल ब्याङ्किङ सेवाको माध्यमबाट पनि यहाँहरूले धार्मिक निर्माण कार्यका लागि दान र सहयोग गरी आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। पुम्दीकोट कोट विकास समिति परिवार यहाँहरूको स्वैच्छिक दान तथा सहयोगको अपेक्षामा विगत 8 वर्षदेखि धार्मिक निर्माण कार्यमा अहोरात्र खटिरहेको छ।
कैलाशधाम पुम्दीकोट शिवालयको निर्माण गर्दै हाम्रो धर्म, संस्कृति, हाम्रा धार्मिक सम्पदाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने प्रयासमा रहेको हुँदा समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो इच्छाबाट आफूले सकेका दान र सहयोग गर्दै धार्मिक निर्माण कार्यमा सहभागी बन्न नछुटाउनुहोला। जय शम्भु, जय भोलेनाथ। भोले बाबाको दर्शनार्थ गोदूतको भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोट हाइवे सञ्चालन भएको प्राचीन कालको पूजापाठ गर्नेवाला धार्मिक ऐतिहासिक स्थल पनि आप लोग। इस स्थल को विगत 8 साल से दान और सहयोग से संचालन करते हुए कैलाशधाम पुम्दीकोट शिवालय के रूप में संरक्षित करने का बाह्य रीति से आप भोले बाबा के दर्शनार्थ आए हुए भक्तजनों से अनुरोध है, अपने रूप से धार्मिक निर्माण कार्य के लिए दान तथा सहयोग करना ना चाहे। इस सूचना अवसर पाए हुए कैलाशधाम निर्माण कार्य के लिए अपने मन से दान और सहयोग करना ना चाहे। दान तथा सहयोग के लिए प्रत्येक मंदिर के मुख्य प्रवेश द्वार आगे दान पत्र, सहयोग रसीद तथा फोन पे यूपीआई सेवा भी है। आप लोग यूपीआई के माध्यम से भी धार्मिक निर्माण कार्य के लिए दान और सहयोग कर सकते हैं। जय शंभु, जय भोलेनाथ।
जय शम्भु, जय भोलेनाथ।
शिव महादेव, शिव महादेवको मूर्ति। गणेश होइन त्यो?
ठुलो डमरू यत्रो।
चाहिँ खतरा बनाएको छ।
डमरू।
डमरुको स्वरूप चाहिँ अलि भएन चाहिँ।
यहाँ खतरा लेप भिडियो थियो नि।
खै तल नदेखिने रहेछ कि।
कुहिरो लागेर हो कि।
पछाडिबाट महादेव, शिव महादेव।
खतरा बिउमा पऱ्यो। अलिअलि मात्रै देख्छ।
हो, यो त बन्द रहेछ है बाटो चाहिँ। चढ्नु पाउँछ?
अलिअलि।
आमामा पोखरा क्लियर आउँदैन रहेछ।
क्लियरै आएन त्यो।
त्यहाँ फेवातालको उसमा
यो त आधी मात्रै त्यो त खतरा।
अलि उतापट्टि घाम लाग्यो।
उयो त प्लास्टर गरे होइन रहेछ।
हँ?
जोडे हेर्नु, खोक्लो हेर्नु, खोक्लो।
त्यो
गीतादेवी पौडेल भन्ने को हो? गीतादेवी पौडेल भन्ने को हो? बाटो 16मा।
गीतादेवी पौडेल
ए 21,600 दिनुभयो।
लिएर हिँड न माथि।
यो गाडी यहीँ छ होला है।